मित्रहरू, म अघि यहाँहरूसँग चाहिँ एउटा कुनै पनि कार्यक्रम सम्पन्न गर्नको निमित्त 20देखि 25 लाख रुपैयाँको आवश्यक पर्छ न्यूनतम भन्ने कुरा म बोलिरहेको थिएँ। अनि चाहिँ हामी रिन्यू फेल चाहिँ के अरे चाहिँ सदस्य अर्थात् मङ्गोल अभियन्ताहरूको बारेमा म बोलिरहेको थिएँ है। हामी चाहिँ जो साधारण सदस्यहरू, जो म विशेष गरेर मङ्गोल अभियन्ताहरू छौँ, हामीहरू हरेक विधानले भने बमोजिम चाहिँ के अरे हाम्रो त्यो जुन तपाईँहरूले यहाँहरूले जुन जति साल जति वर्ष अगाडि चाहिँ तपाईँ यो सङ्गठनको साधारण सदस्य चाहिँ म बन्छु भनेर स्वीकार गरेर तपाईँले त्यो आफ्नो साधारण सदस्यता ग्रहण गर्नुभएको छ। त्यो साधारण सदस्यता चाहिँ हरेक तपाईँको एक वर्षमा या विधानले बमोजिम कम्पलसरी अनिवार्य रूपमा यहाँहरूलाई म रिन्यू हुनको निमित्त चाहिँ आग्रह गर्न चाहन्छु है। र त्यो रिन्यूले चाहिँ त्यो एक खालको त्यो रिन्यूमा तिरेको त बापत तिरेको तपाईँको रकम त्यो कोषले भोलि कुनै पनि कार्यक्रमहरू सम्पन्न गर्नलाई एक खालको सहज वातावरण बन्न सक्छ है। अनि मैले अघि जोड्दै थिएँ, अब चाहिँ सङ्गठनलाई आर्थिक रूपमा सबल कसरी बनाउन सकिन्छ भन्ने कुरा है। हाम्रो यो पुरानो अभ्यासहरू मैले यहाँहरूलाई, यहाँहरू नै आफै स्वयं भुक्तभोगी हुनुहुन्छ भनेर अगाडि नै बताइसकेको छु है। मैले यहाँ बिचमा जोड्न चाहेको कुरा चाहिँ यही साधारण सदस्यता केही विषयमा हो। विशेष गरेर मैले आज जोड दिन फोकस गर्न चाहेको चाहिँ यो साधारण सदस्यता यो देशको बहुसङ्ख्यक नागरिकहरू है, लगभग 2 करोड 42 लाख 80% नागरिकहरू चाहिँ यो देशको इन्डिजेनस पिपलहरू, आज मूलवासी मङ्गोलहरूलाई जो चाहिँ 20% होइन खस आर्यका मित्रहरूलाई छोडेर तपाईँ र मेरो सङ्गठनको ध्याय लक्ष्य र उद्देश्य भनेको चाहिँ यो बहुसङ्ख्यक के अरे चाहिँ अहिन्दू होइन चाहिँ मूलवासी मङ्गोल इन्डिजेनस पिपुलहरूलाई त्यो मङ्गोलिजममा होइन यो मङ्गोल भन्ने एउटा शब्दभित्र जोडेर अगाडि बढ्नु नै हो। त्यसो भएको हुनाले तपाईँ र म आज चाहिँ आफ्नो होइन महत्त्वपूर्ण यो जीवन र के अरे चाहिँ आफ्नो परिवारलाई दाउमा राखेर जो जो के अरे चाहिँ मित्रहरू के अरे चाहिँ मङ्गोल अभियन्ता आफूले आफूलाई स्वघोषणा गरेर फिल्डमा लाग्नुभएको छ होइन, आफ्नो सबै कुरा त्यागेर होइन चाहिँ आज जम्मै कुरा तपाईँको चाहिँ सुख होइन, तपाईँको आफ्नो चाहिँ भौतिक मनोरञ्जनहरू होइन, रुपैयाँ पैसा सम्पत्ति जोड्ने, महल बनाउने, तपाईँलाई ठुल्ठुला व्यापार बिजनेसहरू गर्ने, जागिर खाने, व्यापार व्यवसाय गर्ने, यी यस्ता खालका अनेकन के अरे चाहिँ आफ्ना आवश्यकताहरूलाई आफ्नो रहरहरूलाई थाँती राखेर तपाईँ आज Mongol National Organization dash Doctor Gopal गुरुङको पूर्णकालीन सदस्य बन्नुभएको छ र आफूले आफूलाई मङ्गोल अभियन्ता भनेर घोषणा गर्नुभएको छ। अनि तपाईँले आज चाहिँ म विशेष गरेर यो देशको होइन विभेद र उत्पीडन बेहोरिरहेको चाहिँ के अरे चाहिँ आफ्नो समुदायको राजनैतिक चेतना स्तरलाई म माथि उठाउँछु भन्ने प्रण गरेर मङ्गोल मुक्ति, स्वतन्त्रता र अस्तित्व प्राप्तिको निमित्त अहोरात्र खटिराख्नुहुने मित्रहरूलाई चाहिँ म विशेष गरेर आग्रह गर्न चाहन्छु, तपाईँहरू के अरे चाहिँ विधानअनुसार सधैँ तपाईँ चाहिँ रिन्यू हुन आवश्यकता छ। तपाईँ पहिला आफू रिन्यू बन्नुहोस् है। अनि म के आग्रह गर्न चाहन्छु भने विभिन्न तह र तब्काका चाहिँ हाम्रो Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको चाहिँ विभिन्न के अरे चाहिँ लेभलका होइन ओडादेखि माथि केन्द्रसम्मका के अरे चाहिँ सम्पूर्ण नेतागणहरूलाई होइन नेता अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने चाहिँ विशेष गरेर अभियन्ता साथीहरूलाई हाम्रो सङ्गठनमा मलाई लाग्छ हामी के अरे चाहिँ नेता कोही पनि छैनौँ र कार्यकर्ता कोही पनि छैनौँ, हामी सबै मङ्गोल अभियन्ताहरू। र मङ्गोल अभियन्ता मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज तपाईँले यो चाहिँ बहुसङ्ख्यक हाम्रो के अरे चाहिँ मङ्गोल समुदायलाई आफ्नो सङ्गठनको साधारण सदस्यता चाहिँ अनिवार्य रूपमा होइन चाहिँ के अरे बनाउन आवश्यकता देखिन्छ, बनाउने प्रयास गर्नुपर्छ, उहाँको राजनैतिक चेतना स्तरलाई माथि उठाउनुपर्छ होइन। जबसम्म के अरे चाहिँ हाम्रो समुदायको मान्छेको चेतना स्तरलाई हामी माथि उठाउन सक्दैनौँ तबसम्म हाम्रो के अरे चाहिँ मङ्गोलिजम चाहिँ के अरे चाहिँ मङ्गोलवाद होइन हाम्रो के अरे चाहिँ एउटा लक्ष्य व्यवस्था परिवर्तन र यो नस्लवादी संविधानलाई पुनर्लेखन गर्ने हाम्रो के अरे चाहिँ एउटा जुन चाहिँ योजना छ, एउटा भिजन छ, एउटा कार्यदिशा छ, त्यो चाहिँ सम्भव हुँदैन। त्यसो भएको कारणले तपाईँ र म आज सम्पूर्ण मंगोल अभियन्ताहरूलाई चाहिँ अहोरात्र खटेर हैन आफ्नो समुदायको मानिसलाई साधारण सदस्यता अनिवार्य बनाउन आवश्यकता छ है। अनि त्यो चाहिँ यो साधारण सदस्यता के अरे वितरण गर्ने कामलाई तपाईँ र मैले आज तीव्रता दिनुपर्ने देखिन्छ है। जस्तो म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, जस्तो एउटा वार्डमा म के अरे चाहिँ धरान नगरपालिकाको 15 नम्बर वडामा के अरे चाहिँ बस्छु है। यहाँनिर मैले चाहिँ के अरे चाहिँ थोरैमा चाहिँ यहाँ चाहिँ अब हजारौँको सङ्ख्यामा के अरे चाहिँ हाम्रो मंगोल समुदायहरू दाजुभाइहरू हुनुहुन्छ हैन। कम्तीमा के अरे चाहिँ मैले चाहिँ 100 जना हैन आफ्नो के अरे चाहिँ बन्धुहरूलाई, आफ्नो वंशहरूलाई मैले Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको साधारण सदस्यता वितरण गरेँ भने हैन 100 जना के अरे चाहिँ साधारण सदस्यहरू मेरो पछाडि भयो भने म एक्लै हुँदिनँ, मेरो पछाडि 100 जना के अरे चाहिँ हाम्रो चाहिँ मङ्गोलको सदस्यहरू चाहिँ बढ्नेछ, एउटा सङ्गठन हुनेछ है। अनि त्यसले पनि एक खालको चाहिँ तपाईँ र मलाई हैन कुनै पनि समस्यासँग जुझ्नको निमित्त, सङ्घर्ष गर्नको निमित्त चाहिँ त्यसले टेवा पुर्याउने देखिन्छ। भने अर्को कुरा चाहिँ 100 जना साधारण सदस्यहरू एउटा वार्डमा भयो भने जस्तै तपाईँको एकजना सदस्यले 1000 रुपैयाँ के अरे चाहिँ एकचोटि परेको खण्डमा।